6 महिनामा हुन सकेन भने अरू 15 दिनपछि होला, अरू 1 महिनापछि होला, या अरू 2 महिना थपिएला, भर्सक नथपिएला, हामी थप्नेमा छैनौँ, तर चुनाव चाहिँ हुन्छ। निर्वाचन नगरी त उपाय छैन। डेडलक बनाएर त राख्नु भएन देशलाई। चुनाव भयो भने अहिलेको हाम्रो उद्देश्य के हो भने यसो हेर्दाखेरि जुन मुभमेन्ट देखियो, मुभमेन्टबाट पुरानो पोलिटिसियनको ट्रेन्डलाई, उनीहरूको एक्सनलाई, काम कारबाहीलाई जनताले पनि रुचाएन, आन्दोलनकारीले पनि रुचाएन। त्यसैले अहिलेको वातावरण हेर्दाखेरि नयाँ युवा युवतीहरू, नयाँ सोच भएका व्यक्तिहरू अथवा नयाँ चाहिँ एउटा के परिपक्व भएको मान्छेहरूले चाहिँ आएर एउटा के छ भने मुलुकको विकास गर्ने प्रयासमा छन्। त्यही वातावरण बनाउनलाई, त्यस किसिमको चाहिँ एउटा अवस्था बनाइदिनलाई र त्यो त्यस्तो किसिमको चाहिँ एउटा संसद र विगत यो भङ्ग भएको संसद त्यति एक्टिभ पनि थिएन, त्यसले त्यति काम गरेको पनि देखिएन। हो, त्यस्तै एक्टिभ संसद, एक्टिभ सांसदहरू र एक्टिभ मन्त्रीमण्डलहरूको बनाउने हाम्रो।
सो गाइज, सर्वप्रथम त नेपालको पहिलो महिला प्रधानमन्त्री निर्वाचित हुनुभएकोमा श्री सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्दै आजको यो भिडियो सुरु गर्न चाहे। नेपाली चलचित्र कर्मीहरूले पनि आ-आफ्नो भनाई व्यक्त गर्नुभएको छ, जसमा आकाश श्रेष्ठ, अनमोल केसी, भुवन केसी, हरिवंश आचार्य, अन्य थुप्रै कलाकारहरूले के के भन्नुभयो त जान्नेछौँ आजको यो भिडियोमा। त्यसैले भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै लागौँ आजको टपिकतर्फ। सो गाइज, नेपाली फिल्म क्षेत्रका नाम चलेका फिल्मी कर्मीहरूले पनि सुशीला कार्कीज्यूलाई बधाई दिँदै अब देशले गति लिने विश्वास व्यक्त गरेका छन्। यस्तै नायक पौल शाहले सामाजिक सञ्जाल मार्फत देशको इतिहासमा सुनौलो अक्षरले लेखिएको क्षणको रूपमा सुशीलाज्यूको आगमनलाई हेरेका छन्। उनले प्रधानमन्त्रीलाई बधाई दिँदै लेखेका छन्, आमा भनेको केवल घरको आधार मात्र होइन, परिवारको माया, अनुशासन र न्यायको प्रतीक हो। अब त्यो आमाको ममतामयी स्पर्श, इमान्दार हृदय र दृढ आत्मबलले नेतृत्व गर्ने अवसर पाएको छ। युवा पुस्ताको दरिलो सपना र संघर्षको प्रतिनिधित्व गर्दै तपाईको नेतृत्वमा नयाँ आशाको यात्रा सुरु भएको छ भनेर लेख्नु भएको छ। यस्तै नायक प्रदीप खड्काले पनि नयाँ सरकारलाई सफलताको शुभकामना दिएका छन्। उनले देश र जनताको लागि आफ्नो जिम्मेवारी पूरा गर्न शक्ति र साहस मिलोस् भन्दै प्रधानमन्त्रीलाई शुभकामना व्यक्त गरेका छन्। यस्तै उता नायक भुवन केसीले पनि सामाजिक सञ्जाल मार्फत लेखेका छन्, बारम्बार राजनीतिक सत्ता परिवर्तन देख्दै आएको पुस्ता हो हामी, तर यो पटक जेनजीको आन्दोलन सत्ताको लागि भने थिएन, तर यही आन्दोलनले सत्ता बदलिदियो। त्यसैले यो क्षण हाम्रो लागि विशेष छ। अब साँच्चीकै युवाले हाँकुन। प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई भन्दै लेखेका छन्। यस्तै उता स्वस्तिमा खड्काले पनि लेखेका छन्, एक जुगमा एक दिन एकैचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँदछ भन्दै प्रधानमन्त्रीलाई बधाई दिएकी छिन्। यस्तै उता कलाकार आकाश श्रेष्ठले पनि आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना, जय नेपाल भन्दै आफ्नो दुई शब्द उनले पनि लेखेका छन्। सो गाइज, प्रधानमन्त्रीलाई अन्य थुप्रै सेलिब्रिटीहरूले पनि शुभकामना दिँदै देशको नयाँ आशा सुरु भएको विश्वास व्यक्त गर्नुभएको छ। सो गाइज, तपाई पनि आफ्नो शुभकामना प्रतिक्रिया तल प्रतिक्रिया दिन चाहनुहुन्छ भने पक्कै पनि तल कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला भन्दै आजको लागि गाइज यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने गर्दै जय देश जय Nepal, take care and good bye. Nepali फिल्मलाई माया गरौँ र यस्तै अन्य थुप्रै जानकारीको लागि पक्कै पनि हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथै रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्न नभुल्नुहोला।